त्यही महान मानव
तपाईँहरूलाई सार्वजनिक रूपमा
मानिस खोजिरहेछु।
साथीहरू लुक्दासम्म ठिकै हो, पक्राउ पर्ची जारी नै नभएका साथी लुक्ने किन? कमी हुँदैन। हाम्रो आशा र विश्वास, आस्था र विश्वासमा कमी हुँदैन। हामी यो लडाइँ जित्छौँ। यदि नेपालमा कानुन छ, न्याय आउँछ भने यो एउटा अवसर हुनेछ। हामीले हाम्रो नेतृत्वलाई यहाँबाट न्यायपालिकालाई धन्यवाद दिँदै छुटाएर अविरल यात्रा गरेर घरसम्म पुर्याउने एउटा अवसर प्राप्त हुनेछ। हामी त्यसैको पर्खाइमा छौँ।
पाएर शक्ति सत्ता
मैले निरन्तर घाम लागिरहेको छ, यो कार्यक्रमलाई अब एकदम छिटो सकौँ भन्नेमा छु।
गर्दैन जो कर्म,
म विशेष गरेर केही साथीहरू हुनुहुन्छ, चितवनबाट आउनुभएको मेघराज दाई लगायतका केही साथीहरूले आफ्नो आफ्नो भनाइ एकदम छोटो मिठो तरिकामा राख्नुहुनेछ।
आफ्नै शरीरहरूको जो बुझ्छ भित्री मर्म,
केही साथीहरूले नाम टिपाइदिनु होला हाम्रो उहाँले औपचारिक रूपमा कार्यक्रममा अगाडि बढाउँदै
सञ्चेतना जगाई यो देशमाथि लाने।
शिक्षा स्वास्थ्यबाट वञ्चित गरिन्छ, रोजगारबाट वञ्चित गरिन्छ। तब त्यहाँ कुनै तन्त्र र कुनै वादले काम गर्नेवाला छैन। अब सर्वहारा भुइँ मान्छे सडकमा आइसके। मलाई लाग्छ यो देशमा थुप्रै वर्ग सङ्घर्षहरू भए, थुप्रै युद्धहरू भए, थुप्रै सन्धि महासन्धिहरू भए। यो नेपालको भूमिमा धेरै शहीदहरूको रगत र खोला बग्यो। धेरै शक्ति राष्ट्रहरूले यो देशमा शासन गरे। त्यो पार्टीको नाममा होस्, चाहे त्यो पञ्चायतको नाममा होस्, चाहे त्यो राणाको नाममा होस्, चाहे त्यो मल्लकाईको नाममा होस्, चाहे त्यो शाह वंशको नाममा होस्, चाहे भूपाल वंशको नाममा होस्, कुनै कुनै यदुवंशीको नाममा होस्, सबै वंशहरूले अहिलेसम्म राज्य गर्दै आए र कालान्तरमा तिनीहरू यो देशबाट निमेट्याइने भए र नयाँ रूपले नयाँ कुरा जन्मायो र जनतामा नयाँ कुराको सिर्जना गर्यो र यो देशमा भएका भुइँ मान्छे र सर्वहारा वर्गको विश्वको परिवेश अनुसारको विकासको समृद्धिको खाका त्यो जनताले कोरेर बसिसकेको हुन्छ। यसकारण आज गणतन्त्रवादीहरूले जुन ढोङ फुकेर नेपाली जनतालाई सर्वहारा भुइँ मान्छेको मुद्दा देखाएर घोषणा पत्रमा यी सांसद भन्ने सपना बोके र श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहले शासन गरिबक्सेपछि त्योभन्दा पहिलाको दरबार हत्याकाण्ड देशमा घटाइयो, मदन भण्डारीको हत्याकाण्ड घटाइयो, यी विभिन्न काण्डहरू घटाएर यसको छानबिन नगरिकन आज यो 35 वर्षसम्म यिनले मिलीभगतमा एमाले, काङ्ग्रेस र माओवादी भन्ने पार्टीहरूले यो देशमा आयातित लेनिन र मार्क्सवादको फोटो देखाएर यो देशमा आयातित काङ्ग्रेसको नाममा नेपाल प्रजा परिषद गठन गरेर यो देशमा फेरि उही खालको ढङ्गढङ्गी देखाउने र प्रदेशको नाममा विभाजन गरेर कार्यकर्तालाई त्यहाँ राखेर लुटी खाने र हामी जनताका कर र राजस्व चुसेर खाने र हामीलाई यो देशलाई सधैँभरि गरिब बनाउने यो जुन लालसा यिनीहरूले पालेर नेपाली जनतालाई भोट ब्याङ्क बनाए, यो अब सपना नबोके हुन्छ केपीहरूले, यो सपना नबोके हुन्छ प्रचण्डले, यो सपना नबोके हुन्छ शेरबहादुरले। अब यो देशमा दलतन्त्र होइन, अब यो देशमा नागरिक स्वतन्त्रता चाहिएको छ। यो देशमा राज संस्था सहितको प्रत्यक्ष निर्वाचित चाहियो, कार्यकारी प्रधानमन्त्री चाहिएको छ, विज्ञहरूबाट मन्त्री चाहिएको छ। यो साथमा हाम्रो साथमा सर्वहारा र भुइँ मान्छेको मसिया दुर्गा प्रसाई हुनुहुन्छ। हामीले दुर्गा प्रसाईलाई आजभन्दा 3 वर्ष अगाडि नचीमा दियो बालेर यी गणतन्त्रवादीहरूले केही मारवाडीहरूसँग मिलेर यो देशमा भएका उद्योग धन्दा बेचेर खाए, दलहरूले बेचेर खाए र जनताका रोजगारहरू सिर्जना नगरिकन सम्पूर्ण युवाहरूलाई विदेश लखटिन बाध्य बनाए। यो देशमा वृद्ध, अपाङ्ग र असहायहरूको मुलुक बन्यो। यो देशमा हिमाल, पहाड, तराई, विभिन्न जाति, वर्ग, सङ्घर्ष, वर्ग, समुदाय, भाषा, धर्मले बोकेको यो मुलुक बुद्ध र सीता जन्मेको सगरमाथाको जस्तो उचाइ भएको यो विश्वको देशलाई यिनीहरूले पैसा।
एक मुष्टमा नारा लगाउनेछ। यो नारा अलिकति दुई लाइनमा बसेर अगाडिसम्म हामी बढ्ने पनि छौँ। आज हुँदाहुँदै हामी यो देशको एउटा नागरिक भएर यो देशमा आफूलाई चित्त नबुझेका कुरा आवाज उठाउँदै गर्दा प्रहरीले डिटेन गरेर हामीलाई ल्याएर यहाँ कोटेश्वरको एउटा कुनामा फालिएको छ। हाम्रो यो देश हाम्रो सरकारले ल्याएको यो लुटतन्त्रले हामीले लगेर छोडौँ। अब यो देशको हट्टाएर यी सबै यी जेलहरू खाली गरियोस् ताकि सौदागर भुइँ मान्छेहरूलाई आज जेलबाट जेलमा लगेर